यो चाहिँ ठ्याक्कै भन्नुपर्दा म काठमाडौँ हाम्रो हसरा मामाकोमा आइपुगेको छु। सधैँ धरान आउने मान्छे आज
तपाईँ आउनुभयो, तपाईँ आइपुग्नु भयो।
म आइपुगेँ। आज कति तपाईँ भेट्नु आउनुहुन्छ भनेर क्या मामा। यो
सिकाउनु पनि पऱ्यो नि हौ कहिले कहिले त।
चाहिँ अब हाम्रो मामाको फेरि अब सानो कटेज भन्नु कि ठुलो भन्नु कि के हो के, यही मै कन्फ्युज भइरहेको छु क्या।
साह्रै खुसी लाग्यो तपाईँलाई भेटेर।
मामा चाहिँ फेरि यो घरमा बसिरहेको छु भन्नुहुन्छ, मलाई चाहिँ ठ्याक्कै हेर्नु न अब यहाँ हाम्रो देखाइहाल्यो है मामा, आपत्ति त छैन नि, हेर्नु न यो हो नि तरिका।
ए केही आपत्ति। अहिले बिहान कि कहिले बोल्नु हुँदै थियो, रिक्सामा चढ्नु हुँदै थियो? रिक्सामा क्या त?
हिजो राति नि त्यो त
ए राति हो त्यो। ए रिक्सामा चढ्नु
त्यहाँ धरानदेखि हराइसकेको रिक्सा काठमाडौँमा आउँदा पाइयो, खुसी लाग्यो।
पहिला त साँच्ची धरानमा त छैन होइन, अहिले पुतली बाटै छैन, बाटो भए पो रिक्सा।
छैन छैन छैन।
अब अहिले त पहिला त थियो कन्जस्टेड थियो नि,
के छ मामा खबर सुनाउनुहोस् न
केही छैन, सब ठिकठाक छ। उही धरान आउनेवाला छु पुसमा फेरि, अहिले मङ्सिर होइन, पुसमा पायो
है। पुस त आयो त अब पुरै जाडो खानु आउने अब
होइन। जाडो चाहिँ छेक्नु,
छेक्नु
यहाँ झन् धेरै जाडो हुन्छ।
यहाँ जाडो छ, यहाँ त बसिन नसक्नुहुन्छ नि त।
हो।
अनि त्यसले माथि त्यो आश्रममा सर्दुमा त्यो तपाईँहरूको के अरे
हो
श्रम संस्कृति पार्कतिर रमाइलो हुन्छ नि। अब म त प्रायः आउँछु पुसमा चाहिँ, पुस माघसम्म उतै बस्ने
है, उतै बस्ने चिसो ठाउँमा
चिसो ठाउँमा होइन। त्यहाँ त चिसो छैन, यहाँ पो चिसो हुन्छ त,
तातो खानु आउने भनेपछि।
तातो। धरान त त्यति साह्रो गर्मी हुँदैन नि।
तर सधैँ गन्जीमा देखिने जेस काठमाडौँमा अलिक चिसै रहेछ, नभए एउटा गन्जी लाउने तल हाफ प्यान्ट लाएर।
चिसै चिसै छ नि। गर्मीमा त म सक्दिनँ, गर्मी त अवधि गर्मी लाग्छ। साथीहरूले भन्छ तिम्रो जस्तै गर्मी जिउको त कोही पनि छैन होला भन्छ।
पसिना चाहिँ ज्यादै आउँछ नि मामा।
आम्मा म त्यो गर्मी महिनामा आउनु सक्ने भए म धरान आउँथेँ। मान्छेहरूले भन्छ झापा, नेपालगञ्ज, धरानतिर म गएँ भने गर्मी महिनामा चैत वैशाख जेठ असार साउन ती खरानी हुन्छ अरे भन्छ, पसिना पसिना सबै।
पसिनै पसिना
म जान्दैन नि कहीँ पनि गर्मी महिनामा। यहीँ पनि म जाडो महिनामा सेन्डुमा मर्निङ वाक गर्छु।
है।
पहिला त ल्याउँछु एउटा ज्याकेट, 15-20 मिनटपछि त जस्तै जाडोमा पनि सेन्डु।
सेन्डो
अब धरानमा आइन्छ नि, हेर्नुहोस् न म आउँदा त्यो माथि हामी जाउँला नि पदमार्गतिर, एकैछिनमा खोलिहाल्नुपर्छ जस्तै जाडो पनि हिँड्दाखेरि।
है,
यहाँ सबै काठमाडौँबाट छक्क पर्छ यहाँकोहरू छिमेकी, सर छिमेकी साथीभाइ।
छिमेकी छर छिमेकी
म त यहाँ 35 वर्ष भयो नि, यहाँ मलाई नचिन्ने कोही छैन। यो मदन लिम्बूको घर कहाँ भन्दा पनि आउँथ्यो, तर तपाईँले मैले यो रेस्टुरेन्ट जति चाहिँ चिन्दैन नि त मलाई, त्यस कारण कन्फ्युज हुनुहुन्छ होला भनेर मैले यो रेस्टुरेन्टको नाम दिएको।
हो।
त्यहाँ जानुहोस् न चोकमा, त्यहाँ चोकैमा पनि थियो त्यो एउटा हरियो अल्गो घर, त्यो मेरै हो
ए
जुन तपाईँहरू यसरी आउनु। तर तपाईँहरू चाहिँ यसरी फलफुलको
होइन, हामी पल्लो पल्लो त्यहाँदेखि यता छिर्यौँ, कुनाबाट यता छिर्यौँ।
त्यो कुनाबाट छिर्नु, मेरो चाहिँ त्यो चोक अहिले त्यहाँ त चोकै छ नि। तपाईँ यसरी बास्केटबल गयो, यता यस्तो बाटो छ यो चोकमा, यो बाटो यो बाटो यो चोकको हरियो अल्गो पाँच घर।
ए यस
त्यहाँनिर मैले चाहिँ तपाईँहरूले सोधेको थाहा पाउँदै थिएँ क्या, उसले चाहिँ त्यो बाटो देखायो। अल्मल्ली के हो साथीहरू, गाडीमा यति ढिलो त नहुनुपर्ने भनेर त
दुई पाङ्ग्रे गाडी पो त नि।
दुई पाङ्ग्रे गाडी रहेछ नि, लागिहाल्छ नि सब।
अनि
फेरि के अरे सातो बाटोमा आयो भन्दा निकै टाइम लाउनु भयो।
त्यहाँ एकछिन बस्यो नि।
गाडी अथवा बाइकमा त आयो होला भनेको त हिँडिरहेको रहेछ होइन तपाईँहरू?
बसमा त्यहाँ सधैँ बाटोसम्म त्यो बसमा, त्यस पछाडि यहाँ ट्याक्सी भनेको त्यही नजिकै हो भन्न थाल्यो ट्याक्सीले, मानेन।
नजिकै हो मानेन।
अनि त्यही भएर लु हिँडेर जाउँ भनेर। अनि।
ए त्यही भएर नै पो टाइम लागेछ त साथी।
अनि
अहिले पनि म त मर्निङ वाकमा त उही सेन्डु बिहान त
कति ओसोमा मात्रै हिँड्नु भनेर, ए श्रम संस्कृति पार्कमा मात्रै हिँड्नु भनेर यहाँ पनि आएर हिँडेको नि मामा।
कति ए के चिया कफी?
तर त्यो अहिले बिस्तारै खाउँला होइन, तर शरीर यता भए पनि मन चाहिँ उतै रहेछ नि श्रम पार्कमै।
उतै छ उतै छ उतै छ। म उता साह्रै अब यसपालि चाहिँ निकै अस्ति त्यस्तै भयो, अब अलिक निकै लामो बस्नु पऱ्यो, हेल्प पनि गर्नु पऱ्यो। तपाईँहरूको घरको सम्राङज्यूको राजधानी धरान
धरान।
मिस गरिरहेको छु सबैलाई। त्यहाँको म त त्यहाँ त भाइरल भइसकेको छु नि
बाहिर
ए फेमस मान्छे हो तपाईँ त।
एकैछिनमै।
हसरा भनेपछि त्यहाँ नचिन्ने कोही छैन।
छैन छैन, अब धरानभरिको चाहिँ चिन्दैन, त्यहाँ त्यो हाम्रो हर्क सम्मानज्यूको सहयोगी उहाँको फ्यानहरूले
त्यो एरियाको चाहिँ यहाँ सबैले चिन्छ।
तर देश विदेशमा पनि चिन्छ नि हसरा भन्ने बित्तिकै युके, हङकङ, सिङ्गापुर टाइटलै काफी छ।
चिन्छ, टाइटलै काफी छ।
त्यसै अब मदन लिम्बू भन्ने त अब पहिलादेखि चिनेकै, हसरा अहिले टाइटलै झन् काफी भयो।
हजुर, टाइटलले जान्छ।
के छ त अब धरानतिर कहिले आउने के छ?
आउने हो त्यहाँनिर त्यो पुल बनाउने खै दत्त उहाँले केही कुरै गर्नुभएको छैन, मैले पनि कुरा गरेको छुइनँ। बिजी भएर के जस्तो लाग्छ, एकदम बिजी छ क्या।
होइन, अहिले यता अर्को काममा बिजी हुनुहुन्छ, बाटो बनाउने
पाइप कोका टु त्यो पनि भइरहेछ।
दोस्रो प्रोजेक्ट पनि सुरु भइरहेछ।
यताखेरि welcome कटेजमा त्यहाँ पनि गरिरहेछ होइन।
हो, त्यो बाटो
अहिले फेरि त्यहाँदेखि के अरे माथि आराधनासम्म फेरि टाइल बिछाउनु लाग्दै रहेछ। फेरि माथि के अरे ममता क्षेत्र जानुको लागि टनल बाटो बनाउँदै रहेछ।
पदमार्ग
भ्याएकै छैन जस्तो लागिरहेछ मलाई।
सबै अपडेट है
सबै बिजी, सबै अपडेट छु, बसी बसी हेरिरहन्छु नि म सबै।
यहाँ बसी बसी
म जति अपडेट त सायद होला एक दुईजना, मलाई त सबै थाहा छ।
है। के छ त मामा, यति सबै धरान बसेको भन्दा ज्यादा तपाईँलाई थाहा छ, बरु त्यहीँको मान्छेहरूलाई थाहा छैन क्या, के बनिँदैछ कता के थाहा छैन के।
के थाहा छैन, थाहा हुँदैन, थाहा हुँदैन। त्यो जब युट्युब हेर्छु नि तपाईँहरूको, त्यो हेरिराख्नेले चाहिँ सबै कुरा थाहा हुन्छ। इभन तपाईँलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन के
हो।
हामी पनि खोज्दै जाने हो।
हुँदैछ। तपाईँहरू त्यहाँ अल्मलिहाल्छ नि त। म त तपाईँको पनि हेर्छु, अर्को पनि हेर्छु, अर्को पनि हेर्छु होइन।
असको अर्को पनि सबैको।
हेरिसकेको फास्ट फरवर्ड गर्छु, फेरि नयाँ केही पाउँछु हेर्छु होइन। अस्ति पानमा र छमा हिजो कि अस्ति दिन अर्को सम्मानज्यू जानुपर्छ कि त्यो बाजा साजा दिन्छु भन्नुभएको रहेछ, पाग बनाउँछु भनेको रहेछ। मलाई सबै थाहा छ नि, डेलीको बिहानदेखि बेलुकाकै। तपाईँहरू त एक ठाउँमा गएर खोज्दा खोज्दा अरू ठाउँ कहाँ थाहा हुन्छ तपाईँहरूलाई? पक्वा अर्को घुमिरहेको हुन्छ, हामी त्यो हेरिरहेको हुन्छौँ, गोलघर हामी हेरिरहेको हुन्छौँ, तपाईँहरू सरस्वती पार्कमा अल्मलिएको हुन्छ, थाहा हुँदैन तपाईँहरूलाई। अपडेट मान्छे जति तपाईँलाई थाहा हुँदैन।
त्यही त है।
मैले पहिला सुरु जाँदा नै त्यो मर्दन राई उहाँलाई नोटिस गरिरहेको छु, मर्दनकोमा जाउँ न हौ भनेर भनेको, को मर्दन भन्नुहुन्छ है? अब म त भ्रम भएँ त, म त सबै थाहा होला जस्तै, पछि मात्रै रियलाइज गरेँ क्या, थाहा हुँदैन धरानकोहरूलाई भनेर। त्यो हेर्नेहरूलाई चाहिँ सबै थाहा हुन्छ होइन। अनि पक्वामा छ नि त ऊ मर्दन भने, ए मैले पनि नचिनेको, तपाईँले हो कि कसले हो कि मेरो आवाज के अरे उहाँको नाम
दिपेश
दिपेश
होइन, दिपेश स्याम्पू त होइन, अर्को के अरे होइन होइन कमल चिन्दैन, बुढाबुढी हुन्छ नि हौ,
कमान सिंह होला नि, कमान सिंह भैरव पाङ्ला।
भाइ भएर पाएको उहाँलाई कि तपाईँलाई मैले बोलेँ, तपाईँ दुईजनामा एकजना भयो।
ए ए
अब अलिअलि सहयोग गरियो होइन, अब त्यो पुलमा अलिअलि गरिँदैछ। अब अहिले मन्दिरले थलो बढाएको छ। मेन हामी जस्तै व्यापारीलाई थाहा छ होला नि त तपाईँहरूलाई, अब व्यापारीलाई मात्रै थाहा छ कि मुनिलाई ठिक छ, अहिले माथिलाई अलिअलि के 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 गरौँ भनेको जग्गा जमिन छ। शिव नानाले भन्दै थियो म 10 लाख रुपियाँ दिन्छु मेरो जमिन बिक्री भयो भने, त्यहाँ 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 छ भनेको जस्तै हामी त्यस्तै नै हो। त्यो शिव नानाले बोलेको मैले भुलेकै छुइनँ। म 10 लाख रुपियाँ दिन्छु मेरो जमिन किन्ने, खै जमिन किन्ने भनेपछि उही जमिन पोको पारिरहेको छु। शिव नाना पनि त्यस्तै छ, म पनि त्यस्तै। अहिले अलिअलि हल्का फुल्का इमु भाइ नै होला कि कि दाइ हो?
नमस्कार। अहिले
धरानदेखि आएको राज, म छोरी के अरे 40 तपाईँ पुगेको छैन नि, तर हेर्दा त देख्दैन अहिले, सानो देखिन्छ।
छैन छैन।
सबै थाहा छ हर्कजी कहाँ कहाँ गइरहेछ, कता तपाईँहरू के के भइरहेछ होइन, सबै श्रम संस्कृति पार्कमा के हुँदैछ, गोर्खा पार्क के हुँदैछ, त्यो हेरेर कामै छैन। कि त त्यो हेर्नु पऱ्यो, कि फिल्म हेर्छु, कि बक्सिङ सक्सिङहरू खेलकुदहरू हेर्छु। छैन, बिहान मर्निङमा गयो, दिउँसो हेऱ्यो, बेलुका उही र्यालीमा गयो,
उही जिउ तताउने काम।
जो दिउँसो तताउनु जानु पऱ्यो। यो अहिले हेरिरहेको थिएँ त्यही धरानकै विषयमा, निकै केही होला जस्तै भइरहेछ। त्यहाँ मैले फेरि सोध्छु पनि नि, यसो सोध्छु, त्यो 365 वर्षको भनेपछि 730 2 वर्षको, 730 र 150 नै भनौँ न, 900 दिन सानसुन 900 दिन काम गरिसक्यो। बुझ्नुभयो? अर्को सम्पर्क आएपछि
श्रमदान।
900मा पनि 600-700 दिन त आयो होला। सबैभन्दा धेरै पैसा दिने त उहाँ पो लाग्यो, दिनको 1000 होइन अहिले। अनि 700 दिनमा त 7 लाख भएन र, 600 दिन गर्ने 6 लाख भएन र।
6 लाख।
कति अरू त के 1,50,000, कोही कोहीले 10 लाख, 5 लाख, 2 लाख दिइरहेछ। त्यो अनुसार त त्यहाँ दिदीबहिनीहरू, त्यहाँको सहयोगीहरूले पनि धेरै दिएको देख्छु त म त, क्यालकुलेट गर्दा क्या, यसो क्यालकुलेसन गर्छु कि हेर्दा हेर्दै मन त चलाइरहेछ नि त
हो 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 हो, त्यही त व्यापारी माइन्ड हो क्या त्यो।
व्यापारीमा।
हामी नर्मल भन्ने त्यो सोचिँदैन होइन।
यसो सोच्छु है, होइन उहाँहरूले त अब दियो होला अलिअलि, तर 600-700 दिन त गर्यो नै गर्यो। 900 दिनमा कोही छुट्टी बसेर कहाँ गयो होला, के होला होइन, कोहीले 800 दिन गरेर, तर 700 दिन गरेर।
गरे गरे।
अनि काम गरेको त अहिले त 1000 होइन कि 800 हो,
लेबरको 800, यता मिस्त्रीको त 1200।
यहाँ त 1000 नै लिन्छ लेबर। सबभन्दा धेरै पैसा दिनेहरू त इन्डाइरेक्टली कामले उहाँ पो देख्छु म त।
कामले श्रमले दिदीबहिनीहरू आफ्नो घर पनि भ्याएर आउनुहुन्छ।
भ्याउँछ, त्यो पनि भ्याउँछ। फेरि है त्यहाँको अर्को अचम्म लागेको मलाई कोका खोला कुनै पिनमा ठुलो दुर्घटना भएन क्या, कस्तो सेफ्टी अप्नाएछ त।
भएन भएन।
बिहान बिहान एक त हर्क सम्मानज्यूले दिन्छ नि सेफ्टीको विषयमा ब्रिफिङ, त्यसले गर्दा हो कि केले हो कि होइन, यत्रो 2.5-3 वर्ष लाग्नु अलिअलि चोटपटक त भइहाल्छ नि, त्यो सम्झिन्छु, छक्क पर्छु।
ब्रिफिङ नर्मल त
अनि अर्को छक्क पर्नु त्यो वाद विवाद भएको देखिनँ, धेरै मान्छेमा त हुन्छ नि त, कोहीले के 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 सबै भित्रभित्र पनि कतै म त यसो निहालेर हेर्छु क्या, कता भन्छु देख्दिनँ, एकदम मिलाप देख्छु क्या, त्यो पनि अचम्म लागेको क्या। झै झगडा हुन्छ नि त अलिअलि, हुँदैन वाद विवाद, म त वाद विवाद चाहिँ भएको देख्दिनँ, के साह्रो मिलेको आफ्नो दिदी बहिनीभन्दा।
हुन्छ।
मैले सोच्दाखेरि सोच्दा सोच्दा त्यो भएको चाहिँ त्यो कुराहरू क्या। अनि अर्को चाहिँ त्यो प्लान्टेसन गऱ्यो नि त बोट बिरुवा, त्यो मेरो विचारमा 15 लाख त रोपिसक्यो होला त, 15 to 20 lakh. त्यो बेला 200-300 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ पर्ने बोट अहिले त एभरेजमा 2-3 हजार त पर्छ त।
पर्छ, हुर्किसक्यो।
त्यो त अरबौँ पऱ्यो त, बुझ्नुभयो नि। त्यसलाई उखालेर बेच्नु पऱ्यो भनेदेखि अरबौँको भइसक्यो त। त्यो पैसा दिएको भन्दा त बिरुवाले पो बरु केही गर्यो जस्तो लाग्छ कि कसो मेरो कुरा, त्यो संरचना बनेको भन्दा त।
हो हो, सही कुरा। यस त्यही त, व्यापारी मान्छेको व्यापारी माइन्ड।
व्यापारी माइन्ड।
म अस्ति रोशन होइन माथि झगडा गर्ने रोशन होइन त्यो
अधिकारी अधिकारी
हो, प्याराग्लाइडिङ थाउजन्ड बिग बुद्धमा।
बुद्ध के अरे गएँ तपाईँहरू गएको ठाउँमा होइन। अस्ति जाँदा म त हिँडिरहन्छु घुमिरहन्छु क्या, गएको अलिकति त्यहाँ चाहिँ जङ्गल क्या, रोप्नु त रोप्यो तर धेरै नचाहिँदो जङ्गली प्लान्टहरू त्यत्रो रोपेर दुःख गरेर त्यो चाहिँ अलिकति कता कता मजा आएन हेर्दा, दुःख लाग्यो। त्यत्रो तपाईँहरूले श्रमदान गरेको त्यसलाई हेरविचार अलिकति पुगेन,
पुगेन,
पुगेन।
मलाई त्यस्तो लाग्यो। अब चाहिँ अस्ति जाँदाखेरि एक्लै गएँ क्या माथि, के भन्छ होइन साँगुरी त्यो पदमार्ग हेर्दै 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 उयो त मलाई त्यहाँ त कोही मान्छे छैन, लास पनि छैन, सेन्डु पनि खोलिदिएँ, पसिनै पसिनै गएको है।
थाउजन्ड बिग बुद्ध, साँगुरी गढी पथमार्ग।
जाँदा त ठिकै, आउँदा त डर डर पो लाग्यो बाँदरहरूले क्या, एउटा साथी ल्याउनु पर्ने रहेछ यार, बाँदरले पो एट्याक गर्ला जस्तै क्या, यत्रो ढुङ्गा दुइटा बोकेँ हिँडेँ डराउँदै, तर केही भएन।
होइन, डराउँदै
अलिकति चाहिँ जे पनि हुनसक्छ नि, सर्प बाँदर साँदर, अचानक चितुवा निस्किनु सक्छ, केही सक्छ।
हुनसक्छ।
अनि झरिसकेपछि चाहिँ अलिकति फिल भयो, एक्लै चाहिँ अलिअलि
हिँड्नु नआउने रहेछ।
हिँड्नु नहुँदैन यहाँ चाहिँ एक्लै एक्लै हिँडेको थिएँ लखर लखर। म चाहिँ खालि हिँड्नु मन पराउँछु क्या, हिँड्नु सक्दिनँ नि, तर कछुवा चाल बिस्तारै। सुरुमा आउँदाखेरि त बिहानै खर्दु हुँदै हुँदै खर्दु हुँदै निशानी निस्के, थाहा छ निशानीको पुलिस भिड छ नि, त्यहाँदेखि बस पक्रेर आएँ सर्दु नै, फेरि 9 बजी के अरे सिन्धुली गढी, त्यति बेला मेरो मोबाइल पनि हरायो।
नर्थ
हरायो।
फेरि माथि नै सिलगढी नै चढ्दै चढ्दै के अरे हाम्रो
मुनिदेखि माथि जानुभएको?
माथिदेखि तपाईँ त गएकै पछि तपाईँको हेरेको थिएँ, फर्स्ट टाइम भयो भन्दै थियो, त्योभन्दा धेरै म अगाडि
उकालै उकालो। म चाहिँ माथि, धेरै अगाडि।
के अरे त्यो सहरको नाम
बिर्ख।
होइन, सहर डाँडामा बेडेटारमा ठक्कै त्यहाँ हिँडेर आइपुगेँ।
ए सर, भेरेटार भेरेटार।
त्यहाँदेखि आउँदाखेरि त मेरो मोबाइल हराएको त, त्यहाँदेखि एक्लै फेरि त्यो पनि सर्दु पनि। अनि आउँदाखेरि चाहिँ त्यहाँदेखि जाँदाखेरि चाहिँ उसलाई लगेर गएको थिएँ, के हो के अरे होइन होइन बिर्ख उसको आमा यहाँ एसटिएसमा ऊ गर्छ नि,
बिर्ख कि के होला? काम गर्छिन्।
के अरे त्यो छोरीको नाम वर्षाको बाउ के पो, उहाँसँग गएको थिएँ।
वर्षा।
म धरान पहिलोचोटि त 5 दिन मजाले पो बिताएँ। त्यो के जङ्गलमा छ नि के के त्यतातिर केराबारी पनि गएँ।
जानुभयो।
म चाहिँ नगएको चाहिँ अब एउटा पकुवा,
पक्वा चाहिँ अझै पनि पुग्नु भएको छैन रहेछ।
अनि पकुवा पहिला 28 दिनमा ल्याएको रहेछ है, नेक्स्ट फेजमा त 4 दिनमै पो ल्याएछ
4 दिनमै
त्यो रुट क्या
रुट बनिसकेको छ नि त।
रुट बनिसकेर।
पत्ता लागिसकेको छैन। त्यस्तै कोका पनि अहिले 35 किलोमिटर आइसक्यो होइन, जम्मा 92 दिन लागेको थियो नि त। अब 20-25 दिनमा त ल्याउँछ जस्तो लाग्यो मलाई
पाइपको अलिक अभाव होला।
होइन, पाइप साइप सबै भयो भने कामले चाहिँ क्या 20-25 दिनमा अब त ल्याउँछ जस्तो लाग्यो मलाई, मैले आफै जोडेको क्या।
कामले त आइपुग्छ। आइपुग्छ।
त्यो तपाईँले सोध्दैन अब कति दिनमा आउँछ होला भनेर त्यो जान्नेलाई, हामीलाई पो मलाई पो बरु सोच्दैन क्या, यति सोधिदिए त हुन्थ्यो भन्दैन।
है।
धन्दा त्यो पनि कति किलोमिटर आइसक्यो होला भनेर सोध्यो। स्याम्पू त होइन, के अरे स्याम्पू होइन, स्याम्पू क्या के दिनेश स्याम्पू,
राजु पोखरेल,
दिपेश।
दिपेश याम्फू, याम्फू
दिपेश याम्फू, याम्फू त्यही त,
याम्फू।
स्याम्पू होइन।
याम्फूले धन्न एकजनाले सोधेर सायद 10 किलोमिटर आयौँ होला, अझै 35 छ। त्यही कोका कोलाको पाइपको अलिकति पैसा, उही त पाइप भन्नु र पैसा भन्नु पनि एउटै हो,
एउटै हो।
पाइप भन्नु र पैसा भन्नु। त्यसमा चाहिँ अलिकति यसपालि किन खै त्यति साह्रो आएन। हिजो बिहान त आयो होला 5वटा पाइप 50,000 आएको देखेको थिएँ।
योपालि सुम्निमा पारो प्रोजेक्टमा पनि त सहयोग आएको आइछ। अब सबैले सबैतिर सहयोग गर्न सकिँदैन, त्यो भएर पनि कम भएको होला।
धरानको जनताले एक एक हजार एउटा एउटा पाइप के गरे पनि पुग्ने के, खै म बुझ्नै बुझ्दिनँ क्या धरानको जनताहरूसँग के हो के हो गर्ने। त्यही मान्छे गरिरहेको देख्छु, त्यही अनुहार सघाउनेहरू के पाइप होस् कि ढुङ्गा होस् कि कहाँ होस्, नयाँ अनुहार त अलि म त तपाईँको हेर्दा त नयाँ अनुहार मात्रै खोजिरहेको छु। अब कति आयो कति आयो कति बढ्दैछ भनेर, अनि कुन जातकोहरू कति थपिँदैछ भनेर म त खालि त्यो सबै थाहा छँदैछ। म त नयाँ मान्छेहरूको मात्रै खोजी गरिरहेको छु, खोजी गर्छु। खै के हो के हो, हुन त त्यति भए पनि गरेकै होला धरानमा होइन राज, त्यति पनि आएकै होला, अरूमा त झन्
हेलो, भन न।
त्यो पनि छैन, छँदै छैन।
छँदै छैन। तर धरानै उल्टिनु पर्ने हो त्यत्रो ठुलो विकासको लागि त भन्ने कुरा नि मेरो।
छैन साथी, 10 मिनट
उहुँ,
अब म पनि यसो
मेरो त ठ्याक्कै बिग्रेर सक्ने
अलिअलि काम भयो भने चाहिँ मजाले सहयोग गरौँ भनेको, त्यो 1-2 हजार दुई चार पैसा अलिकति अप्ठ्यारो लाग्छ क्या,
यसो गर न, ल्यापटपको गर न।
उहुँ।
आफ्नो
त्यो
हैसियत आफ्नो उमेर अलिअलि त्यो के दिइराख्नु पर्ने हुन त अलिअलिले पनि थोपा थोपाले सागर बन्छ।
म के त्यो उ गर्नलाई कम्प्युटर सेन्टरतिर गएर आउनु।
मलाई त्यहाँनिर कोका कोलाको पाइपको लागि यसपालि पैसा नआउँदाखेरि अलिक ढिलो हुन्छ कि।
उम्,
ल, मैले अब दिदी थियो।
दिनेश उहाँले त आह्वान गर्यो, तपाईँलाई थाहा हुँदैन यस्तो, तपाईँहरू कहाँ हुन्छ एकातिर, अनि त्यो हेर्नु पनि भ्याउनुहुन्न।
दिनेश। अँ, अँ, अँ,
सहयोगको लागि आह्वान गर्यो। मेरो साहबले नै गर्नुपर्छ कि क्या हो जस्तो लाग्यो मलाई। अनि चाहिँ गुड्डु टुटु आउँछ कि
अँ।
मेरो विचारमा।
जे होस्, हाम्रो हसरा मामा
म एकदम चिन्तित छु, एकदम म ऊ छु धरानको लागि।
काठमाडौँमा बसे पनि धरानको बारेमा निकै चासो लिनुहुन्छ। खै अब
मलाई एउटा अनि अमेरिकामा छ नि के अरे नाम, अस्ति पठाइदियो नि त बाटो धुलोहरू सफा गर्ने मेसिनहरू, 1.5 लाख कि कति, 1,30,000 कि कति,
एकजना उहाँ हुनुहुन्छ, नाम ठ्याक्कै के बिर्सेँ मैले।
मैले पनि भुलेँ।
अँ,
अनि उहाँलाई युट्युबबाट, आफ्नै युट्युबबाट पनि बोलिरहेको हुन्छ नि त, के पऱ्यो उहाँ र म होला हौ ज्यादा याद गर्ने।
बोलिरहनुहुन्छ। हो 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 हो।
उहाँको पनि काम छैन के हो अमेरिकामा, मेरो पनि छैन काम। रिसर्ट एउटा छ, त्यो मेरो त चलाइहाल्छ, एउटा रिसर्ट बगाइहाल्यो।
बगाइहाल्यो।
अनि जग्गा जमिनको काम गर्ने, जग्गा जमिन सुतेपछि त ऊ आफू पनि सुत्ने।
सुत्ने तर जस
उहाँ र म होला हौ सबै कुरा याद गर्ने।
हाम्रो मामाको।
निना गुरुङ पूर्व मेयर, अहिले काउन्सिलर, उहाँको विषयमा उहाँले धेरै सहयोग गर्यो हर्क साम्पाङज्यूलाई होइन, युकेमा।
हजुर।
उहाँको एक त राम्रो बायोडाटा नि युट्युबमा तपाईँहरूले प्रचार गरेर
उहुँ,
बुझ्नुभयो नि, निना गुरुङ को हो भनेर दुई चारवटा जानकारी।
उहुँ,
जस्तै हाम्रो भास्करजीले पनि सहयोग गर्नुभयो होइन, उहाँको विषयमा थाहा भयो।
उहुँ,
भास्कर को हो, मिनाजी को हो भन्ने नि अलिकति।
ल, हाम्रो मामाको घरमा आज हामी आइपुगेका छौँ। यस
अनि के खा, अब मेरो रिसर्च के हेर्नु, तपाईँहरू नखाने मान्छेले रिसर्च त दामी त दामी छ, तर के हेर्नु त्यो रिसर्च। म त तपाईँको खाना खाजा यसो बस्नु, यहाँ आफन्त छैन भने यहाँ त महँगो छ नि त काठमाडौँमा त।
हामी त भेट्नुलाई आएको नि तपाईँलाई।
अस्ति मैले उसलाई पनि बोलाएँ, आएन।
कसलाई?
नाम बुढो भएपछि भुलिहाल्छ। अल्गे सबभन्दा मोटो के सत्य आउँछ आउँछु मामा भयो, आएन।
सत्य गुरुङ।
उनीहरूलाई बोलाउनु भन्दै थिएँ, अस्ति आएको थियो नि त किर्तिपुरमा।
हजुर हजुर।
ए कमान सिंहहरू
र पनि आएको थियो नि समीर, अर्को के अरे दिपेश श्यामको पनि आएको थियो अरे।
समीर, कमान सिंह, दिपेश स्याम्फू।
उनीहरू चाहिँ नबोलाएको कारण बिजी, त्यहाँ भोटमा बिहानदेखि बेलुकैसम्म
बिजी।
के बोलाइराख्नु र किर्तिपुर यता।
किर्तिपुर चाहिँ यता पर्छ है।